हेलो स्टुडेन्ट्स, के छ हालचाल? यो च्यानलमा आएर भिडियो हेर्ने भनेको त्यसलाई स्किप गरेर नहेर्ने। समय छ भने सुरुदेखि लिएर अन्तसम्म हेर्ने, यदि समय छैन भने 1-2 मिनट हेरेर नगर्ने, ठिक छ? केही पनि बुझिँदैन, त्यसपछि के हुन्छ? त्यसपछि अब यो खत्तम च्यानल रहेछ, यसमा केही पनि बुझिएन भन्ने हुन्छ। यो एजुकेसनल भिडियो हो, कुनै रमाइलो भिडियो होइन, कमेडीको भिडियो होइन, फिल्मको होइन, भाइरलको होइन। त के गर्नुपर्छ? एजुकेसनल भिडियो हेर्ने भनेको सुरुदेखि लिएर अन्तसम्म लगातार हेर्ने हो र स्किप पनि गर्ने होइन, सुरुदेखि लिएर अन्तसम्म हेर्ने हो, ठिक छ? त्यसपछि हेरिसकेपछि कुनै कुरा बुझिएन भने एकपटक फेरि रिप्ले गरेर हेर्ने, त्यसपछि पनि बुझिएन भने कमेन्ट बक्समा कमेन्ट लेख्ने, 100% कन्फ्युजनको सोल्युसन हुनेछ। ल, यति भन्दै आज म सब्सक्रिप्सनको सेकेन्ड भिडियो अर्थात् नन ट्रेडिङ कन्सर्न या नन प्रफिट अर्गनाइजेसनको आज म सेकेन्ड भिडियो बनाउँदैछु। यसमा मैले इन्कम र एक्सपेन्डिचरको कुरा सम्झाउँछु। इन्कम भनेको सब्सक्रिप्सनको कुरालाई डिटेलमा सम्झाउँछु र एक्सपेन्सेस भनेको अब जे पनि नाम हुन सक्छ। आज मैले इक्जाम्पल स्यालेरीबाट सिकाउँदैछु। स्यालेरीको ठाउँमा वेज हुन सक्छ, वेजको ठाउँमा रेन्ट हुन सक्छ, रेन्टको ठाउँमा अदर एक्सपेन्सेस हुन सक्छ। जे सुकै खर्च हुन्छ या जे सुकै आम्दानी हुन्छ, रुल एउटै हो। यसलाई राम्रोसँग बुझ्नु होला, कुनै पनि समस्या आउनेवाला छैन। ल, यति भन्दै म क्वेसन पढेर सुनाएँ। The following extracted information is given to you. यहाँ एक्सट्र्याक्टेड भनेको चाहिने डाटा मात्रै लिएका छौँ, यो पुरा इन्फर्मेसन होइन। हामीलाई चाहिने चाहिने डाटा लियो भने त्यसलाई एक्सट्र्याक्टेड इन्फर्मेसन भनेर भनिन्छ। र यसमा एउटा पुरानो ब्यालेन्स सिट दिएछ। पुरानो ब्यालेन्स सिट छ 1 जनवरी 2019, 1 जनवरी 2019। अब ध्यान दिनु है, 1 जनवरी 2019 भनेको 31 डिसेम्बर 2018 हो। राम्रोसँग बुझ्ने है, भनेपछि यो लास्ट इयरको हो। यहाँ ध्यान दिने, 1 जनवरी 2019 र 31 डिसेम्बर 2018 भनेको एउटै हो। ब्यालेन्स सिट जहिले पनि वर्षको अन्तमा बनाइन्छ। वर्षको अन्तमा बनाए तापनि अब यहाँ 1 जनवरी भनेपछि 31 डिसेम्बर 2018 को भनेर बुझ्नुपर्छ। यदि तिनवटा इयर दिएको छ भने बिचको करेन्ट इयर हुन्छ, योभन्दा पहिलाको लास्ट इयर हुन्छ, योभन्दा उताको नेक्स्ट इयर हुन्छ। यो क्वेसनमा पनि 2018, 2019 र 2020 दिएको छ। त 2019 करेन्ट इयर हो, 2018 लास्ट इयर हो र 2020 नेक्स्ट इयर हो। ल, यसरी बुझौँ। यसमा लायबिलिटी साइडमा दिएको छ एडभान्स सब्सक्रिप्सन भनेर 15,000 र आउटस्ट्यान्डिङ स्यालेरी भनेर 10,000 छ र एसेटतिर दिएको छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर 30,000। त्यसपछि extracted receipt and payment account पनि दिएको छ। त्यो भनेको के छ, हामीले कति केमा पाएका छौँ र केमा दिएका छौँ भन्ने कुरा। यहाँ सब्सक्रिप्सन भनेर 2018, 19, 20 लाई तिनटैलाई जोडेर 3,05,000 दिएको छ। त्यसपछि उता स्यालेरी पेड भनेर 2018 र 19 गरेर 90,000 दिएको छ। त्यसपछि एडिसन इन्फर्मेसनमा दिएछ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हो 2019। यो 2019 भनेको करेन्ट इयर हो र करेन्ट इयरको सब्सक्रिप्सन छ आउटस्ट्यान्डिङ 42,000। यसरी नै outstanding salary for 2019 is 20,000, अर्थात् करेन्ट इयरको स्यालेरी पनि आउटस्ट्यान्डिङ भनेर कति छ, 20,000 छ। अब राम्रोसँग ध्यान दिने, सबभन्दा पहिला यसमा ओल्ड ब्यालेन्स सिटको के छ त्यसलाई कम्पेयर गर्नुपर्छ। र हामीसँग ओल्ड ब्यालेन्स सिटमा छ एडभान्स सब्सक्रिप्सन भनेर छ, यो एडभान्स लास्ट इयर हो। त एडभान्स लास्ट इयर भनेर हामीसँग पैसा छ 15,000। यो रुल हो, हाम्रो रुल छ सब्सक्रिप्सनको। Subscription less outstanding last year, add outstanding current year, add advance last year, less advance next year. यो जो इन्कमको रुल छ ठ्याक्कै यो एक्सपेन्सेसको लागि हुन्छ, एउटै रुल हो, कुनै पनि कन्फ्युज भएर नबस्ने। ए इन्कमतिर अर्कै रुल, एक्सपेन्सेसतिर अर्कै रुल, केही छैन। मेरो रुलबाट जानुहोस्, इन्कमको पनि एउटै रुल हुन्छ, एक्सपेन्सको पनि एउटै रुल हुन्छ। ल, यति भन्दै अब म पुरानो ब्यालेन्स सिटमा छ आउटस्ट्यान्डिङ स्यालेरी भनेर छ 10,000, पहिला त्यसलाई कम्प्लिट गर्छु। त्योभन्दा पहिला मैले यहाँ स्यालेरी भनेर लेख्नु पर्यो। मैले स्यालेरी भनेर रुल यही हो, आउटस्ट्यान्डिङ लास्ट इयर र आउटस्ट्यान्डिङ करेन्ट इयरको रुल सेम हुन्छ। त के हुने भयो, less outstanding last year add outstanding current year. सायद केही समस्या नहोला, एउटै रुल हो यो। एडभान्स छ भने एडभान्सलाई प्रिपेड भनेर भनिन्छ। एक्सपेन्सेसको ठाउँमा एडभान्स आयो भने के भनिन्छ त्यसलाई?
प्रिपेड भनेर भनिन्छ। त प्रिपेडको अनुसार गर्ने, केही पनि कन्फ्युजन नहुने। त यो क्वेसनको अनुसार हामीसँग छ आउटस्ट्यान्डिङ स्यालेरी भनेर लास्ट इयरको स्यालेरी छ 10,000 भनेर छ यहाँ। त आउटस्ट्यान्डिङ लास्ट इयर भनेर हामीले 10,000 लेख्यौँ। यो हामीले ओल्ड ब्यालेन्स सिटलाई सक्दैछौँ। हामीले लास्ट इयरको ब्यालेन्स सिट क्वेसनमा दिएको हुन्छ, करेन्ट इयरको ब्यालेन्स सिट हामीले बनाउनु पर्छ। एक्सट्र्याक्टेड इन्फर्मेसन दिएको भएर ब्यालेन्स सिटमा के के डाटा जान्छ त्यसलाई मात्रै हामीले लिने हो। त्यसपछि हामीसँग छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भने 30,000। अब यहाँ एउटा कुरा ध्यान राख्ने, लास्ट इयरको अनुसार हामीले 30,000 रुपियाँ सब्सक्रिप्सन लिनुपर्ने छ। आउटस्ट्यान्डिङ लास्ट इयर छ 30,000 रुपियाँ, तर त्यो 30 मध्ये यो वर्ष हामीले 20,000 मात्रै पाएका छौँ। त ब्यालेन्स सिटमा 30,000 छ, रिसिट एन्ड पेमेन्ट एकाउन्टमा 20,000 छ भनेपछि हामीले यहाँ 20,000 लेख्ने हो, 20,000 आउटस्ट्यान्डिङ लास्ट इयर भनेर। त बाँकी बचेको 10,000 कहाँ लेख्ने त? 30,000 लास्ट इयरको ब्यालेन्स सिटमा थियो, 20,000 हामीले पाइसक्यौँ भनेपछि 10,000 पाउनु बाँकी छ। त यसरी अब बाँकी 10,000 हामीले नयाँ ब्यालेन्स सिटमा को एसेट्समा लेख्नु पर्छ। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर भयो, यो भयो आउटस्ट्यान्डिङ लास्ट इयर भनेर भयो, पैसा कति भन्दाखेरि 10,000। अब फेरि एकपटक मैले रिपिट गरेँ, पुरानो ब्यालेन्स सिटमा हामीसँग आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर 30,000 छ। Out of the 30,000 we have received 20,000, हामीले 20,000 रुपियाँ पाइसकेका छौँ, त 10,000 रुपियाँ अझै पाउनु बाँकी छ। यसरी यो ओल्ड ब्यालेन्स सिट सकियो। अब एउटा क्वेसन दिमागमा आउन सक्छ, लास्ट इयरको ब्यालेन्स सिटमा 30,000 रुपियाँ छ, अहिले 35,000 पायो भने के हुन्छ? त्यस्तो कहिले पनि हुँदैन। या त 30को 30,000 रुपियाँ पाइन्छ या 30 भन्दा कम पाइन्छ, धेरै त कहिले पनि हुन सक्दैन। किन थाहा छ? कहिले पनि कुनै पनि मान्छेले धेरै पैसा तिर्दैन, ठिक छ? त झुक्किएर जाने छुट्टै कुरा भयो, जानी जानी कसैले पनि धेरै तिर्दैन। त्यही भएर 30,000 रुपियाँ ओल्ड ब्यालेन्स सिटमा छ, त यहाँ 35,000 रुपियाँ प्राप्त हुन त्यो सक्दै सक्दैन। या त 30 या 30 भन्दा कम। यसमा 30 भन्दा कम कति छ? 20 छ, 20,000 छ। त 30,000बाट 20,000 पाइसक्यौँ, 10,000 अझै पाउनु बाँकी छ, लास्ट इयरको अझै पाउनु बाँकी छ भनेर बुझ्नु पर्यो। ल, यसरी ओल्ड ब्यालेन्स सिट सकियो। अब म जान्छु रिसिट साइडतिर। रिसिट साइडतिर हामीसँग तिनवटा वर्षको 2018, 19 र 20 को सब्सक्रिप्सन हामीलाई दिएको छ 3,05,000। त्यो पैसालाई यहाँ लेख्ने हो, 3,05,000 भनेर हामीले यहाँ लेख्नु पर्यो। अब यो 3,05,000 मध्ये 20,000 आउटस्ट्यान्डिङ लास्ट इयर छ र एडभान्स नेक्स्ट इयर भनेर यसमा 5,000 छ, क्वेसनमा दिएछ। अब ध्यान दिने, 2019 करेन्ट इयर हो, 2020 नेक्स्ट इयर हो, नेक्स्ट इयरको एडभान्स भनेर 5,000 छ। अब यो एडभान्स सब्सक्रिप्सन कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटिजमा जान्छ। के नामले जान्छ? एडभान्स सब्सक्रिप्सनको नामले जान्छ। त advance subscription advance next year भनेर कति? 5,000 रुपिज गयो। अब राम्रोसँग बुझ्ने, यो 5,000 जो एडभान्स नेक्स्ट इयरको छ यो यहाँ जान्छ। यो हिडन कुरा हुन्छ, क्वेसनमा यसको बारेमा केही पनि भनेको हुँदैन, आफैले बुझ्नुपर्छ कि नेक्स्ट इयरको सब्सक्रिप्सनलाई यहाँ लेस गरिन्छ र त्यही कुरालाई ब्यालेन्स सिटको लायबिलिटिजमा राखिन्छ। ल, यसरी भयो सब्सक्रिप्सनको कुरा। अब पेमेन्ट साइडतिर जाऊँ। पेमेन्ट साइडतिर स्यालेरी भनेर लास्ट इयरको 10,000 छ र यो वर्ष 80,000 गरेर हामीले 90,000 पाएका छौँ। त्यो 90,000 हामीले यहाँ लेख्ने हो, 90,000 स्यालेरी भनेर आयो। ल, यसरी अब के भयो त? हामीले ओल्ड ब्यालेन्स सिट पनि सक्यौँ, रिसिट एन्ड पेमेन्ट एकाउन्ट पनि सक्यौँ। अब हामी जानुपर्छ एडिसन इन्फर्मेसनमा र एडिसन इन्फर्मेसनको एन्ट्री दुई ठाउँमा हुन्छ, ठिक छ? त सबभन्दा पहिला छ हामीसँग आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 2019 भनेर छ, 2019 को सब्सक्रिप्सन 42,000 छ। त आउटस्ट्यान्डिङ करेन्ट इयर भनेर कति लेख्नु पर्यो हामीले यहाँ? 42,000। र यो आउटस्ट्यान्डिङ करेन्ट इयरको कहाँ जान्छ सब्सक्रिप्सन? इन्कम भए पनि यता जान्छ आउटस्ट्यान्डिङ, एक्सपेन्सेस भए पनि यता जान्छ। त हामीसँग भयो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, यो भयो आउटस्ट्यान्डिङ करेन्ट इयर भनेर पैसा भयो 42,000। ल, फेरि रिपिट, एकपटक फेरि रिपिट गर्दैछु। आम्दानी आउटस्ट्यान्डिङ भनेको रिसिएबल हो, एसेट्समा जान्छ। खर्च आउटस्ट्यान्डिङ भनेको एक्सपेन्सेस हो, लाइबिलिटीतिर जान्छ।
आम्दानी भनेको रिसिएबल हो, यो भनेको सब्सक्रिप्सन रिसिएबल हो। यो च्याप्टरमा हामीले रिसिएबल लेख्न पाइँदैन, त्यही भएर आउटस्ट्यान्डिङ हुन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो भने लाइबिलिटीतिर जान्छ, आउटस्ट्यान्डिङ इन्कम हो भने एसेटतिर जान्छ। बस यति कुरालाई दिमागमा राख्ने, ठिक छ। हामीले फाइनल एकाउन्टमा के गरेको? फाइनल एकाउन्ट पढ्ने बेलामा हामीले स्यालेरी भनेर टु स्यालेरी लेखेको, एड आउटस्ट्यान्डिङ मात्रै लेखेको, त्यहाँ एक वर्षको मात्रै हुन्थ्यो, त्यो भनेको करेन्ट इयरको हुन्थ्यो। तर यो यसमा के हुन्छ, आउटस्ट्यान्डिङ लास्ट इयर पनि हुन्छ, करेन्ट इयर पनि हुन्छ, दुई दुई वर्षको दिन्छ। त्यही भएर विद्यार्थी कन्फ्युज हुन्छन्। कन्फ्युज नहुने, एडिसनल इन्फर्मेसनको एन्ट्री दुई ठाउँमा जान्छ, फाइनल एकाउन्ट पनि दुई ठाउँमा, यहाँ पनि दुई ठाउँमा। ल अब बुझौँ, 42,000 सब्सक्रिप्सन दुई ठाउँमा गयो। यसरी नै हामीसँग छ outstanding salary for 2019 is rupees 20,000। अब स्यालेरी आउटस्ट्यान्डिङ 20,000 छ, यो आउटस्ट्यान्डिङ करेन्ट इयर भयो 20,000, यो एक्सपेन्सेस हो, त्यही भएर एक्सपेन्सेसको आउटस्ट्यान्डिङ लायबिलिटीमा जान्छ। के नामले जान्छ? आउटस्ट्यान्डिङ स्यालेरी भनेर जान्छ। त आउटस्ट्यान्डिङ करेन्ट इयर भनेर गयो, पैसो कति भन्दाखेरि 20,000 भयो। ल अब एउटा कुरा राम्रोसँग बुझ्ने, सब्सक्रिप्सनको ठाउँमा मेम्बरसिप फी पनि हुन सक्छ र इन्ट्रान्स फी पनि हुन सक्छ। कहिले कहिले सब्सक्रिप्सनको ठाउँमा मेम्बरसिप फी या इन्ट्रान्स फी दिएको हुन्छ, एउटै कुरा हो, रेगुलर पाइने पैसा हुन्छ, यसरी बुझ्ने। अब यो जो रुल छ, स्यालेरीको ठाउँमा वेज पनि हुन सक्छ, रेन्ट पनि हुन सक्छ, एक्सपेन्सेस पनि हुन सक्छ, रुल यही हो, केही कन्फ्युज नहुने। ठ्याक्क आउटस्ट्यान्डिङ छ भने यसरी नै गर्ने हो, प्रिपेड या एडभान्स छ भने यसरी नै गर्ने हो। जुन रुल इन्कमको छ त्यही रुल एक्सपेन्सेसको हुन्छ। एउटा रुललाई याद गरियो भने यही रुलबाट अर्को काम गर्नुपर्छ, हामीले धेरै टेन्सन लिनु पर्दैन मेरो रुलमा, ठिक छ। ल यति भन्दै हामीले क्वेसनमा दिएको डाटाहरू हामीले ट्रान्सफर गऱ्यौँ। अब यो एक्सट्र्याक्टेड डाटा हो, एक्सट्र्याक्टेड डाटा भएको भएर के हुन्छ, यसलाई हामीले क्लोज गर्न मिल्दैन, हामीले देखाउने मात्रै हो। अब योभन्दा पहिला एउटा भिडियो हालिसकेको छु, सब्सक्रिप्सनको मात्रै छ, त्यसमा सब्सक्रिप्सनको मात्रै देखाइएको छ र यसमा सब्सक्रिप्सन र स्यालेरी या एक्सपेन्सेसको देखाइएको छ। यो कुराहरू बुझियो भने अरू कुराहरू ठ्याक्कै ब्यालेन्स सिटको अनुसार हो। बस यति कुराले गर्दाखेरि विद्यार्थीहरूले दुःख पाउँछन्, त्यही भएर यति कुराको लागि मैले छुट्टै भिडियो बनाएको छु। यो भिडियोलाई राम्रोसँग बुझ्ने, योभन्दा पहिलाको भिडियो छ भिडियो नम्बर 1, त्यसमा सब्सक्रिप्सन मात्रै सिकाएको छु। यति कुरा बुझियो भने यसपछिको बाँकी जति पनि क्वेसन गरिन्छ ठ्याक्कै फाइनल एकाउन्टको अनुसार बुझ्ने हो, ठिक छ। ल यति भन्दै अब यसलाई मैले क्लोज गर्न गएँ। अब यो प्लस माइनस गर्ने हो, यसलाई पनि प्लस माइनस गर्ने हो। आफ्नो क्यालकुलेटरमा 18 हेर्ने कति कति आउँछ। यो भयो 1,20,000मा 10,000 घटाएपछि 1 लाख रुपियाँ भयो, 1 लाख रुपिस भयो यो। अब यसलाई प्लस माइनस गरेर हेर्नु होला, प्लस माइनस गर्दाखेरि आउँछ 3,37,000 भनेर। त viewers and students and learners, फेरि रिपिट गर्दैछु, क्वेसनमा या त सब्सक्रिप्सन आउँछ या इन्ट्रान्स फी आउँछ या मेम्बरसिप फी भनेर आउँछ। स्यालेरीको ठाउँमा स्यालेरी आउला, वेज आउला, रेन्ट आउला या अदर एक्सपेन्सेस या एक्सपेन्सेस भनेर आउला। रुल एउटै हो, ठ्याक्कै केही समस्या छैन रुलको। राम्रोसँग यति कुरा सब्सक्रिप्सन र स्यालेरी या एक्सपेन्सेसको यति रुल बुझ्नु होला, बाँकी बचेको रुल ठ्याक्कै फाइनल एकाउन्टको, अरू केही पनि फरक छैन। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफूलाई माया गर्ने मान्छे र आफ्नो परिवारलाई केयर गर्नुहोला।